नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको यस भिडियोमा म तपाईहरूलाई व्हाट्सएपमा धेरै साथी अथवा आफन्तहरूलाई एकै पटकमा भनौँ अथवा एक क्लिकमै सबैलाई चाहिँ फरक फरक तरिकाले व्हाट्सएपमा धेरैजनालाई एउटै म्यासेज सबैजनालाई कसरी पठाउने भन्ने कुरा चाहिँ म सिकाउन जाँदैछु। यो ट्रिक एकदम उपयोगी हुनेछ तपाईहरूलाई, सो भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियो अन्तसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक, सेयर तथा हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ। र यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा रहेको व्हाट्सएप ओपन गर्नुहोला र व्हाट्सएपको तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र व्हाट्सएपको दायाँतिर रहेको थ्री डट, तपाईँले थ्री डट देख्न सक्नुहुनेछ र जस्ट त्यसमा चाहिँ तपाईँले गएर ट्याब अथवा क्लिक गर्नुहोला र यस प्रकारको विभिन्न अप्सनहरू तपाईँले यसमा देख्न सक्नुहुनेछ र जसमध्ये तपाईँले चाहिँ यो न्यू ब्रोडकास्टमा चाहिँ तपाईँले ट्याब गर्नुहोला। अब तपाईँको म्यासेज क्रिएट गर्नु अघि कसलाई म्यासेज पठाउनु पर्ने हो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। स्पेसल मान्छेहरू 2 जना, 4 जना, 10 जना, 50 जना कति छ तपाईँको कन्ट्याक्टको लिस्टमा, आफ्नो कन्ट्याक्ट लिस्टमा भएका साथीहरू अथवा मित्रहरूलाई तपाईँले सेलेक्ट गर्नुहोला। र यसमा मैले केही आफ्नो चाहिँ कन्ट्याक्ट लिस्टमा भएको आफ्नो मान्छेहरूको नाम चाहिँ मैले सेलेक्ट गर्न जाँदैछु र सेलेक्ट गरिसकेपछि तल रहेको ओके जुन चेक मार्क छ त्यसमा चाहिँ तपाईँले चाहिँ ठिक चिन्हमा चाहिँ ट्याब गर्नुहोला। त्यसपछि यस प्रकारको चाहिँ तपाईँले म्यासेज बक्स देख्न सक्नुहुनेछ। म्यासेज बक्स खोल्नेछ र जसमा तपाईँले आफ्नो म्यासेज लेख्नुपर्ने हुन्छ। कुनै पनि मिटिङको लागि म्यासेज अथवा कुनै पनि ग्रिटिङहरू स्पेसल तपाईँको ओकेजनहरूको लागि चाहिँ कुनै पनि ओकेजनहरूको चाहिँ हुन्छ नि म्यासेजहरू भयो अथवा तपाईँको ग्रिटिङहरू, कुनै पनि तपाईँले शुभकामना सन्देशहरू तपाईँले लेख्न सक्नुहुनेछ। र यसैले तपाईँले म्यासेज लेखिसकेपछि तपाईँले तल चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र तपाईँले यसरी सेन्ड गर्नुहोला। अब तपाईँको म्यासेज चाहिँ सबै व्यक्तिमा पुग्नेछ। यसरी हामीले सजिलै एउटै म्यासेज धेरै व्यक्तिलाई एउटै क्लिक गरेर जस्ट वान क्लिक गरेर चाहिँ तपाईँले सबैजनालाई पठाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो मेथड चाहिँ एकदम युजफुल छ। तपाईँले यसलाई चाहिँ धेरै चाहिँ उपयोगी काममा चाहिँ तपाईँले लगाउन सक्नुहुनेछ। र आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र आफ्नो प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा तपाईँले दिन नभुल्नुहोला। हस् त, नमस्ते।